मेयर साहेबको धेरै धेरै अब लगनशीलताहरू हेर्नुहोस्, यत्रो गैँती चलाएर चाहिँ ढुङ्गा बोकेर चाहिँ अब सबै गरिराख्नु भएको छ। धुलो मैलो भने त्यहाँका कर्मचारी ती चाहिँ खर्च सर्दा के के कर्मचारीहरू छन् ती सबै आएर यहाँ चाहिँ आएर चाहिँ तपाईँ सर्वदान गर्नुपर्छ। उनीहरूले पनि मेयर साहेबले मात्रै होइन, तिनीहरूले आएर गर्नुपर्छ। यदि मेयर साहेबलाई तपाईँको चाहिँ उनीहरूले सितिमिति सोचिएका छन् भने उनीहरूलाई भोलि लखेटेर लाएर खेद्न पनि हामी सक्छौँ। सितिमिति चाहिँ नगरून्। अब भनेको स्वतन्त्र चाहिँ तपाईँको कर्मचारी राख्नुपर्ने अवस्था पनि आउँछ। खटाइ गर्ने कर्मचारीहरू अब चाहिँ त्यति टिक्ने अवस्था छैन। त्यति दायाँ बायाँ गरेछन् भोलि साथीहरू भने उनीहरूलाई पनि नगरपालिकामा चाबी लाउने
त्यहाँहरूलाई अर्को ठाउँमा सार्नु पर्यो, पोस्टिङ गराउनु पर्यो।
त्यस्ता काम छैन।
जो जो मान्छे मेयरको काम, मेयरको कुरा सुन्दैन त्यो हामी जनताले उचालेर निकाल्छौँ। त्यसलाई त्यो नगरपालिकामा बस्ने अधिकार छैन। उहाँहरूले विभिन्न के अरे पर्सेन्टेज मात्रै खोजेर हिँडेर हिसाब किताब गरेर त्यो टेबलमा बसेर काम।
यो अहिलेसम्म यत्रो पार्टीले पनि त यहाँ धेरै गर्यो, यो भाव होइन, यो पहिलादेखि पार्टी त पहिलादेखि भयो नि त होइन र। तर अहिले चाहिँ एक्कासी चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ यहाँ मेयरले चाहिँ अलिकति मेयर जित्ने बित्तिकै र तपाईँको यो पानीको भइसकेको छ, अब यहाँ भइरहेको छ होइन, यत्रो जनमास यत्रो छ कि। अनि यहाँ चाहिँ के रहेछ भने तपाईँको चाहिँ हामीले चाहिँ असम्भव भन्ने कुरो चाहिँ केही छैन भनेर चाहिँ हाम्रो हर्क साम्पाङले चाहिँ देखाइदिनु भएको छ।
कस्तो भन्नु है, सादा जीवन उच्च विचार है, यस्तो राम्रो मेयर है धरानवासीले पाउनु भएको छ। धरानवासीलाई एकदमै मुरी मुरी धन्यवाद। हामीले पनि सायद त्यत्तिकै राम्रो मेयर नेपालमा जति पनि हुन्छ सबैले हर्क साम्पाङ सर जत्तिकै मेयर पाउनु भएको भए सायद नेपाल एकदमै सुन्दर शान्त राम्रो विकसित हुन्थ्यो होला है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, म त्यही भन्न चाहन्छु। उहाँहरूले कुल्ली देख्नुहुन्छ भने कुल्ली नै सही, आखिर उहाँ हाम्रो मेयर नै हो, धरानवासीको मेयर नै हो।
उहाँको नकारात्मक सोच नेगेटिभ उस गर्नुभएको छ। उहाँले त्यो भएको नभएको कुराहरू गर्नु सान्दर्भिक हो, तर उहाँले जति नराम्रो शब्द नराम्रो सोच लिएर चाहिँ भन्नुभएको छ त्यति नै उहाँलाई पर्सनली उसमा चाहिँ उहाँको लागि।
चाहना थियो क्या यहाँ आउनलाई, यहाँ आउनु अस्तिदेखि हाम्रो चाहना थियो। त्यसले गर्दाखेरि आज हामी 60-65 जना सुन्दर हरैचा स्वतन्त्र नागरिक समाज सुन्दर हरैचा साथबाट हामी करिब करिब 65 जना जति आएको छौँ।
साथी हो, सबैजना सुतेर बस्ने दिन गए, अब सबैजना साथीहरू उठेर आउनुपर्छ। इच्छा चाहना अनुसार सबै मान्छे जाग्नुपर्छ, किनभनेदेखि यसरी घर घरबाट जाग्यौँ भनेदेखि अब विकास हुँदैन, मुखले मात्रै विकास हुने होइन, त्यसलाई काम गरेर देखाउनुपर्छ। त्यस कारणले गर्दा त्यो भावनात्मक रूपमा कुरा बुझेर हामी यहाँको कुरा पनि यो।
दर्शक महानुभाव, हामी यति बेला यो सर्दु खोलामा छौँ र यति बेला आज यो सर्दु खोलामा धरान तथा धरानभन्दा बाहिरका श्रमदाताहरूको यो उपस्थिति आज हामी यहाँ देखिरहेका छौँ र पक्कै पनि यो उपस्थिति आज यो शनिबार भएको कारणले गर्दाखेरि सायदै यो धेरै उपस्थिति हो। र जसरी मेयर साहबले एउटा भिजन राख्नुभएको छ, यदि जनतालाई एउटा अगुवाई गर्नुभएको छ, त्यो हिसाबले पनि यो आजको यो सहभागिता हो भन्दाखेरि फरक नपर्ला। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यसरी श्रमदाताहरू आउनुभएको छ। दर्शक महानुभाव, आज शनिबारको दिन जहाँ यति बेला हामी छौँ यो सर्दु खोलामा, जहाँ सर्दु खोलामा यो इन्टेक बनिरहेको छ। यो इन्टेकलाई पनि एउटा पूर्णता पाइसकेको छ भन्दा फरक नपर्ला। यो भित्र प्लास्टर हुँदैछ र जहाँ यति बेला यो इन्टेक खानेपानीको लागि साथसाथै यसलाई चाहिँ मिनी हाइड्रो पावर एउटा डेमोको रूपमा चाहिँ बिजुली निकालिने भनिएको छ। दर्शक महानुभाव, यो ट्याङ्कीलाई चाहिँ त्यो अर्थमा पनि प्रयोग हुनेछ र यहाँ हामी देख्न सक्छौँ जति पनि यहाँनिर श्रमदाताहरू उपस्थित हुनुभएको छ, उहाँहरू एउटा स्वतःस्फूर्त रूपमा यो धरानको खानेपानीको लागि चाहिँ यसरी जुट्नु भएको छ। अत्यन्तै खुसीको खबर हो। आज शनिबारको दिन पक्कै पनि अब कम मान्छे पक्कै पनि आउनुहुन्न। यो चाहिँ सबै फुर्सद भएका कारणले गर्दाखेरि पनि यहाँ सायदै आउनुहुन्छ दर्शक महानुभाव। र अर्को एउटा के हो भने मेयर हर्क साम्पाङले जसरी अघि मैले भने जस्तै उहाँले एउटा भिजन दिनुभएको छ, एउटा उहाँले एउटा बाटो देखाउनु भएको छ, त्यो बाटोको लागि सायदै उहाँहरूले एउटा फलो गरेको हुनसक्छ भन्ने चाहिँ यो मासले बुझाएको छ। यति बेला यहाँ पाइपलाई पनि यो फिटिङ हुने कार्य भइरहेको छ, पाइप फिटिङ भइरहेको छ। यसरी यहाँको काम द्रुत गतिमा अगाडि बढेको छ दर्शक महानुभाव।
र आजको हामीले यस जुन कार्यक्रमलाई हेर्दाखेरि मेयर साहेबको धेरै धेरै अब लगनशीलताहरू हेर्नुहोस्, यत्रो गैँती चलाएर चाहिँ ढुङ्गा बोकेर चाहिँ अब सबै गरिराख्नु भएको छ। धुलो मैलो भने त्यहाँका कर्मचारी ती चाहिँ खर्च सर्द के के कर्मचारीहरू छन् ती सबै आएर यहाँ चाहिँ आएर चाहिँ तपाईँ सर्वदान गर्नुपर्छ। उनीहरूले पनि मेयर साहेबले मात्रै होइन, तिनीहरूले आएर गर्नुपर्छ। यदि मेयर साहेबलाई तपाईँको चाहिँ उनीहरूले सितिमिति सोचिएका छन् भने उनीहरूलाई भोलि लखेटेर लाएर खेद्न पनि हामी सक्छौँ। सितिमिति चाहिँ नगरून्, ती साथीहरूले चाहिँ हेलचाङ्ग्रै नगरून्। किन भनेर भन्नुहुन्छ भने म धेरै कुरा सुनिराखेको छु। मेयर भनेको तपाईँको चाहिँ यस्तो जागरुक धरानको चाहिँ धरान होइन, यहाँ हरेक जिल्लाका मान्छेहरू आएर चाहिँ तपाईँको चाहिँ मेयरको काम हेरेर गइराख्नु भएको छ। पाहुनाहरू धेरै गइराख्नु भएको छ। तिनीहरू सुकिला मुकिला लुगा लाएर मात्रै त्यहाँ बस्ने होइन। शनिबारको दिन आएर यहाँ राजनीतिक दलको घोडा बनेर मात्रै होइन, ती कर्मचारीहरू पनि अब भनेको स्वतन्त्र चाहिँ तपाईँको कर्मचारी राख्नुपर्ने अवस्था पनि आउँछ। खटाइ गर्ने कर्मचारीहरू अब चाहिँ त्यति टिक्ने अवस्था छैन। त्यति दायाँ बायाँ गरेछन् भोलि साथीहरू भने उनीहरूलाई पनि नगरपालिकामा चाबी लाउने, त्यो भन्यो मेयरलाई चाहिँ दायाँ बायाँ गऱ्यो भने नगरपालिकामा तपाईँको चाबी लाउन पनि हामी आउन जनता आउन सक्छन्। त्यतिखेर चाहिँ सचेत हुनुपर्छ यी कर्मचारी भन्ने, त्यहाँका चाहिँ भनौदाहरू भन्ने ती सबैले चाहिँ शनिबार शनिबार आएर यहाँ सर्वदान गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। यदि दायाँ बायाँ गरेछन् र हेपिरह्यो भने जनता उठेर नगरपालिका होइन सडकै तपाईँको जाम गर्ने जनताले सक्छन् भन्ने कुरा कोहीले बुझिराखेको हुन्छ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यो विषयमा अब मेयर भनेको हाम्रो के अरे नगरपालिकाको पिता हो, उहाँ प्रमुख हो। अहिलेसम्म तपाईँको अहिलेदेखि होइन, यो एक महिना दुई महिना डेढ महिना भइसक्यो होला यो अभियान सुरु गर्नु भएको।
उहाँले जितेदेखि
जितेदेखि उहाँलाई अभियान गरिरहनु भएको छ। तर नगरपालिकाभित्र कर्मचारीहरू एकजना मान्छे पनि यहाँ नदेखिनु भनेको त यो त लजास्पदको कुरा आयो। त्यो कर्मचारी चाहिँ मान्छे होइन कि मेयर साहब प्रमुख मान्छे नै यहाँ आएर काम गर्दाखेरि के त्यहाँको कर्मचारी सबैभन्दा ठुलो हो? त्यसले गर्दाखेरि भोलि गएर उहाँहरूको जागिर उहाँहरूलाई तुरुन्तै त्यहाँबाट चाहिँ नि पोस्टिङ गराउनु पर्यो, त्यहाँहरूलाई अर्को ठाउँमा सार्नु पर्यो, पोस्टिङ गराउनु पर्यो।
अर्को ठाउँ त्यस्ता कर्मचारी काम छैन।
जो जो मान्छे मेयरको काम मेयरको कुरा सुन्दैन त्यो हामी जनताले हामी उचालेर निकाल्छौँ। त्यसलाई त्यो नगरपालिकामा बस्ने अधिकार छैन। उहाँहरूले विभिन्न के अरे पर्सेन्टेज मात्रै खोजेर हिँडेर हिसाब किताब गरेर त्यो टेबलमा बसेर काम गर्छन् भने मेयरको शिर उच्च हुने काम गर्दैनन् भने उहाँहरू त्यहाँ कर्मचारी तुरुन्तै त्यहाँबाट हट्नु पर्यो, अर्को कर्मचारी ल्याउनु पर्यो त्यहाँ। त्यसले गर्दाखेरि मेयरको मात्र काम होइन नि त्यो त। त्यहाँ त्यत्रो कर्मचारी छ, आज यहाँ खोइ त्यहाँको कर्मचारी खोइ, उहाँहरूको नाम के के हो, उहाँहरूको सबै नाम तथ्याङ्क निस्किनुपर्छ, जनता सामुने आउनुपर्छ, त्यो कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ तुरुन्तै। अब जनता उठेर जानु बेला भयो। त्यसले गर्दाखेरि उहाँहरूले पनि मेयर साहबलाई सघाउनु पर्ने अवस्थामा उहाँहरूले एक्लै यहाँ खोलामा तपाईँको यत्रो बोट बिरुवा रोपेको छ, ढुङ्गा उचालेको छ, उहाँहरूले बुझेको छैन। भ्रष्टाचारी खालि पैसा खाने मात्रै योजनामा छन् कि क्या हो? त्यसले गर्दाखेरि मेयर साहबलाई चाहिँ उहाँहरूले सहयोग गर्दैन भने अब जनता हामी उठ्नुपर्छ। यो अभियान सुरु हुन्छ, हामी सबैले अब यो कारवाही अगाडि बढाउनु पर्छ। हामीलाई यहाँ सङ्घ संस्थादेखि लिएर चाहिँ व्यक्ति हरेक तपाईँको बुद्धिजीवी हरेक ठाउँको तपाईँको देशभरिको मान्छे अन्तर्राष्ट्रियको मान्छेहरू सबैले यहाँ सहयोग गरेको ठाउँमा उहाँहरूले चाहिँ आफ्नै कार्यालयभित्रको मान्छे नआउनु भनेको त लाज मर्दो यार। लो अहिले मेयर साहबको अगाडि के भन्ला नि? हामीले यो प्रश्न गर्दाखेरि त्यो कर्मचारीहरू ठुलो हो कि मेयर साहब ठुलो हो? मेयर साहबको पालामा कोहीले मेयर साहबमाथि त्यस्ता खालको कुठाराघात काम गर्छ भने तुरुन्तै पोस्टिङ गराउनुपर्छ अर्को ठाउँमा। ल
अब दाइ जस्तै यो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ नि, 20 नम्बर 20वटा वडाको वडा अध्यक्षहरू अहिलेसम्म देखिनु भएको छैन, जनप्रतिनिधिहरू चाहिँ के भन्नुपर्छ?
जनप्रतिनिधिहरू यसपालि जितेर जानु भएको छ। अब यो आउँदो फेरि अब 5 वर्ष पछाडिको यो चुनावमा उहाँहरूको ब्ल्याक लिस्टमा नाम राखेर को को मान्छेले मेयर साहबमाथि कुठाराघात यस्ता खालको एक्लो सिङ्गल बनाउने खालको प्रवृत्ति गरेको छ। यो हामीले जनताले लेखेर राखेको छ मनभित्र। उहाँहरूले अब ढाँट्नु पाउँदैन। चुनावमा यसो गर्छु उसो गर्छु भनेर हामीले ढाँट्नु पाउँदैन। अब यत्रो जनता छ, दुनियाँ संसारले देखेको छ। अब त्यो वाडा अध्यक्षहरूको काम छैन, ग्यारेन्टी हो। सबै स्वतन्त्रमा उठ्छौँ, स्वतन्त्रलाई के अरे चुनाव दिन्छ, वाडा वाडामा स्वतन्त्र उठ्छ अब उहाँहरूको विरुद्धमा। किनभने पार्टीमा उठ्दाखेरि त उनीहरूको के अरे विधान, उनीहरूको सिस्टम, उनीहरूको चाहिँ नियम पालना गर्दाखेरि त देशको विकास हुँदैन। त्यसले गर्दाखेरि सबै खाने पर्सेन्टेज भ्रष्टाचार अनि स्रोत नखुलेको पैसा जम्मा गर्ने, सहकारीमा राख्ने, सहकारी जति डुबायो भने कारवाही नगर्ने, उहाँहरूको भ्रष्टाचार अब देखियो। सहकारी नगरपालिका, हिजोको नगरपालिकाको मेयरहरूले चाहिँ दर्ता प्रक्रिया दिने, उहाँ पैसा डुबायो भने चाहिँ छैन, कारवाही नै छैन अरे। ल त्यो इलिगल हो कि इलिगल हो कि इलिगल हो त्यो। यत्रो तपाईँको बर्खाले के अरे पैसा डुबाएको छ, जनताको करोडौँ अरबौँ पैसा डुबिसकेको छ। त्यो पैसा कसले कारवाही गर्ने? उहाँहरूले त्यो बर्खाको पैसा दिलायो भने ठिक छ, नभए नगरपालिकाले अबदेखि सहकारी दर्ता गर्ने बन्द गर्नुपर्छ। एउटै ब्याङ्कबाट चाहिँ नि काम चल्छ, ब्रान्चै ब्रान्च खोल्ने, सबै हाँगाई हाँगा खोल्ने, के को किन दर्ता गर्नु पर्यो? ब्रान्च खोल्ने अधिकार पाउँछ ब्रान्च त्यसको। तर उहाँहरूले त्यो सहकारीलाई के गर्नुपर्छ भन्दाखेरि यति सम्पत्ति चाहिँ उसले लगानी गर्नु पाउने, त्यहाँ अन्य त्यो के अरे चेक जाँच गर्नु पर्यो, त्यसलाई चाहिँ निगरानीमा राख्नु पर्यो, त्यसलाई चाहिँ त्यो अफिसमा गएर हेर्नु पर्यो कतिसम्मको लगानी काम गरेको छ। तर सहकारी गुरु बुझ्दाखेरि स्रोत नखोलेको पैसा त्यहाँ लगेर राख्ने अनि उनीहरूले कारवाही नगर्ने, पैसा जति नेताले खम्मै खाने रहेछ अनि कहाँबाट हुन्छ, अनि कारवाही नगर्ने। यो कुरो अब अभियान सुरु हुन्छ।
वडा अध्यक्ष 3-3 महिना चेन्ज गर्ने भनिदिनु है, गरेन भने निकालिदिइहाल्ने, नयाँ नयाँ ल्याउन कुरो
मैले मात्रै होइन, वाडा अध्यक्षहरूले नगरपालिकालाई मेयरलाई सहयोग गरेन भने जनताले अब अर्को छान्छ, यही बिचमा छान्छ।
सघाउँदैन। 3-3 महिनामा चेन्ज गर्दा नि हुन्छ, जनताले
सम्पूर्ण जनता एक भएर एकजना मान्छेलाई चाहिँ हस्तक्षेप हुन्छ भोलि गएर चाहिँ वाडा अध्यक्षमा।
3-3 महिनामा चेन्ज गर्ने।
उहाँहरूले ज्यान माया मारेर अगाडि बढ्छ। पार्टीहरू भोलि गएर चाहिँ विस्थापित होला। म चाहिँ सिधा भनेको छु है, पार्टीहरू मेरो कुनै सुनियोजित कुरो चाहिँ छैन। तर किनभने यो देशको माया छैन, जनताको माया छैन, देशको विकासको माया छैन। तपाईँको यो पानी, अहिले यो पानी निकाल्दाखेरि तपाईँको एउटा विदेशमा एउटा उपकरण छ, यत्रो फलामको डल्लो छ, तपाईँको यहाँबाट हाल्दाखेरि तपाईँको जमिन मुनिबाट चाहिँ नि तल धरानसम्म निकाल्न सकिन्छ। त्यो उपकरण हामीलाई चाहियो धरानमा।
दर्शक महानुभाव, हामी निरन्तर यो सर्दु खोलामा श्रमदान गर्नु आउने श्रमदाताहरूको भिडियो अपडेट दिइरहेका छौँ दर्शक महानुभाव। र यति बेला यो सर्दु खोलामा जन महासागर चाहिँ यति बेला उर्लिएको छ। यो सर्दु खोलाको खानेपानीलाई चाहिँ पूर्णता दिनको निमित्त।
हर्क साम्पाङको भिजन हेर्दाखेरि चाहिँ उहाँको एकदम राम्रो थियो। 3 जना 4 जना मान्छेको उपस्थितिमा उहाँहरू अटो लिएर चाहिँ त भोट मागेको अवस्था थियो। हामीले सोचेको जस्तो त सोचेर जिते जस्तो त देखिएन थियो, तर जनताले चाहिँ उहाँलाई चाहिँ एकदम भित्रैबाट चाहे जस्तो देखियो होइन। जस्तो कि पार्टी भन्दा पनि त उहाँलाई चाहिँ स्वतन्त्रले चाहिँ अब गर्छ भन्ने चाहिँ उहाँको एउटा कल्पना जस्तो लाग्यो र धरानी जनताले उहाँको भिजनलाई चाहिँ सहयोग गरेको देखिएर चाहिँ उहाँले जितेको अवस्था देखियो।
तपाईँको नाम के भन्नुभयो?
मेरो केशव गौतास, सुन्दर हरैचा वार्ड नम्बर 7, नागरिक समाज।
मोरङबाट तपाईँ आउनुभएको रहेछ होइन?
हजुर, मोरङबाट।
पहिलोचोटि आउँदै हुनुहुन्छ, यही भिडै देखेर आउनुभएको तपाईँ?
पहिलोचोटि आउँदैछ। यो भिड देखेर मात्रै नभएर पनि उहाँले जितेको उहाँका भिजनहरू पहिलेदेखि देखेकोले चाहिँ उहाँलाई भेट्न पनि आएको र उहाँले गरेको श्रमदान अरूले गरेको श्रमदानलाई चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ म व्यक्तिगत सहयोग पनि गर्न आएको उहाँलाई मोरङबाट।
मोरङबाट तपाईँ आउनुभएको है?
तपाईँ आज कस्तो लाग्यो त यहाँ आएपछि त?
यहाँ आउँदाखेरि चाहिँ मान्छेहरू के थियो भनेदेखि हरेक बजार बजारमा जान्थे मान्छेले एउटा के अरे तपाईँको टिकटक बनाउने अवस्था थियो। यहाँ प्रत्यक्ष मान्छेहरू धरानी जनताकै अवस्था हेरेर र हामी बाहिरबाट आउने मान्छेको यहाँको दृष्टिकोण हेरेर चाहिँ श्रमदान दिन पक्कै पनि आउनुभएको रहेछ। गाउँ गाउँमा चाहिँ सहयोग यसरी गर्नुपर्दछ भन्ने कुरा यहाँ बाहिरका जनताले बुझुन् र यहाँका जनताले पनि बुझेका रहेछन् भन्ने गरेर चाहिँ हामीले उहाँलाई नै श्रमदान दिएर सहयोग गर्न आएका हौँ। हवस् त, धन्यवाद।
खुट्टामा लाग्यो भने त जान्छ कि खुट्टामा नौमा झन् सकिन्छ।
उडेर आइपुग्छ है, उडेर खोलाबाट उडेर आइपुग्छ।
दर्शक महानुभाव, यसरी उहाँहरू श्रमदान गरिरहनु भएको छ।
ल ठुलो ठुलो आयो, पुरै पुरै डबल डबल च्याम्पियन आएछ, डबल डबल च्याम्पियन यहाँ। ल ल फेरि अर्को पनि ल रक आएर रक आइसक्यो यहाँ। ल डबल डबल च्याम्पियनसिप यही हो। ल यो
यसरी हौसलाका साथ तपाईँ यति बेला काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ,
धेरै खुसी लागिरहेछ। हामी पनि आज हामी मोरङ गछियादेखि आएको हो।
गछियादेखि आउँदै हुनुहुन्छ।
हजुर, हामी कति 57 जना आएको छौँ, 57 जना आएको छौँ।
हजुर हजुर
एउटा बसमै आएको छौँ, बस रिजर्भ गरेर आएको हो।
हजुर
हामी चाहिँ यो स्वतन्त्र नागरिक उसबाट हाम्रो अध्यक्षहरू पनि आउनु भएको छ, सदस्यहरू पनि आउनु भएको छ।
हजुर हजुर
कस्तो लाग्यो आजको यहाँको अभियानमा सहभागी हुनुभयो होइन?
मेन कुरा त अब हाम्रो अब म पनि अब एउटा अब स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि यता अब हाम्रो यता अब हर्क साम्पाङ अङ्कल पनि अब यता स्वतन्त्रको उम्मेदवारी उहाँ मेरो अस्तिदेखि भेट्ने ठुलो इच्छा थियो।
हजुर।
अलिकति अब बर्खामा अलिकति आफ्नो आफ्नो कामले गर्दा अलिकति भ्याइरहेको थिएनौँ, त्यसले गर्दा चाहिँ आज चाहिँ हामी बसै रिजर्भ गरेर आएको छौँ। 57जना टोली छौँ हामी चाहिँ।
यो सबै तपाईँहरूको टोली हो?
यतातिर हुनुहुन्छ, यता यता हुनुहुन्छ है, यहाँ पनि हुनु सबै एउटै हो, तर पनि अब
जसरी अहिले मेरा हर्क साम्पाङको प्रोजेक्टहरू आइरहेछ नि चरणबद्ध ढङ्गले, हजुरलाई कस्तो लागिरहेछ?
हजुर यो त एकदम राम्रो लागिरहेछ। यो अहिलेसम्म यत्रो पार्टीले पनि त यहाँ धेरै गर्यो, यो भाव होइन, यो पहिलादेखि पार्टी त पहिलादेखि भयो नि त होइन र। तर अहिले चाहिँ एक्कासी चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ यहाँ मेयरले चाहिँ अलिकति मेयर जित्ने बित्तिकै एउटा चाहिँ तपाईँको यो पानीदेखि पानीको भइसकेको छ, अब यहाँ भइरहेको छ होइन, यत्रो जनमास यत्रो छ कि। अनि यहाँ चाहिँ के रहेछ भने तपाईँको चाहिँ हामीले चाहिँ असम्भव भन्ने कुरो चाहिँ केही छैन भनेर चाहिँ हाम्रो हर्क साम्पाङले चाहिँ देखाइदिनु भएको छ। अनि त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ सबै यस्तै नै ठाउँ ठाउँमा सबै मान्छेहरू, अब म त यहीँ गच्छेदेखि आएको, तर यहाँ धेरै टाढा टाढादेखि पनि आएको छ। उहाँहरूलाई विशेष झन् धेरै धेरै धन्यवाद है, उहाँदेखि आउनु भएको रहेछ, बरु हामी त बरु नजिकदेखि आइएछ, उहाँलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू अरू साथीहरूलाई पनि यसरी नै समय मिलाएर यसरी नै काम गर्नलाई होइन, अब एउटा ढुङ्गा यसरी उचालेर यत्रो बन्छ भने हामी आउन किन भन्ने चाहिँ म पनि आउनु, अरू पनि आउनु होला सबै साथीहरू जति पनि नेपालवासी हुनुहुन्छ। कति त अब यहाँ अहिले अस्ति यहाँ चाहिँ हामीले चाहिँ एउटा त्यो सहयोगको भन्ने कुरो पनि भएको थियो भने त्यहाँ मैले त्यो उहाँको अन्तर्वार्तामा के भन्नुभएको थियो भने अब पैसा लिनुभन्दा पनि हामीलाई चाहिँ श्रमदान र बरु सक्नुहुन्छ भने पाइप किनिदिने त्यो त्यस्तोहरू चाहिँ गर्दा राम्रो हुन्थ्यो त्यो भन्ने जस्तो कुरा गर्नुभयो। मलाई एकदम ठिक लागेको थियो, किनभने पैसा लिनु र भन्दा भोलि गएर ए त्यसले खायो यसले खायो भन्छन्, कसले खाएको छ, खाएको छ यहाँ, ए अब पानी खाइएछ होइन, दुःख पनि गरिरहेको छ। यो कसको लागि त यो हाम्रो विशेष गरेर चाहिँ अनि यहाँ चाहिँ अरूभन्दा पनि धरानको जुन यहाँको धरानको वासी जतिजना जनताहरू चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा यसरी राम्रो मान्छेलाई छानेर चाहिँ यसपालि चाहिँ राम्रो मान्छे चाहिँ छान्नु भएको रहेछ क्या, धेरै खुसी लाग्यो मलाई चाहिँ।
ढुङ्गा आउने।
यो सर्दु खोलामा है श्रमदान भइरहेको छ, यहाँनिर खानेपानीको जुन ट्याङ्की बनिरहेको छ, यति बेला तपाईँहरूले पनि यो खानेपानीको यो ट्याङ्की अथवा यो संरचनामा चाहिँ सहभागिता हुनुभएको छ। कस्तो लागेको छ आज तपाईँलाई थोरै सेयर गरिदिनुहोस्।
एकदमै खुसी लागेको छ है। मैले हर्क साम्पाङ सरको पेजहरूमा हेरिरहेको हुन्थेँ है। यति टाढा टाढाबाट आएर त उहाँलाई कति धेरै सहयोगहरू श्रमदानहरू गरिरहनु भएको छ। नेपाल अधिराज्यबाटै लगभग आउनु भएको छ होइन। अब हेर्दाखेरि अनि हामी यहीँ नजिक हुँदा पनि आएर किन नगर्ने, आखिर शनिबारको दिन छुट्टीको दिन होइन, यत्तिकै उ गर्नु भन्दाखेरि गएर सहयोग गरौँ भनेर आएको एकदमै खुसी लाग्यो। हर्क सरसँग पनि भेटेँ, केही गुनासोहरू पनि त्यति कुराहरू पनि सोध्नु पाउँदा एकदमै भेटेँ मैले सरलाई, भेटेँ, एकदमै भेटेँ, एकदमै खुसी लाग्यो है, एकदमै खुसी लाग्यो है त।
ए भेट्नुभयो हर्क मेयर साहबलाई भेट्नुभयो? हजुर।
उसले प्रश्न पनि सोध्यो, उहाँले हुन्छ म के गर्छु भन्नुभएको छ, हेर्छु म भनिरहनु भएको छ।
जसरी योभन्दा अगाडि हाम्रो मेयर साहबको हुलिया जुन हुन्छ नि, त्यो कसरी सुन्दै हुनुहुन्थ्यो, उहाँ को जस्तो लाग्थ्यो र आज तपाईँहरू ठ्याक्कै भेट्दाखेरि कस्तो लाग्यो अलिकति?
कस्तो भन्नु है, सादा जीवन उच्च विचार है, यस्तो राम्रो मेयर है धरानवासीले पाउनुभएको छ। धरानवासीलाई एकदमै मुरी मुरी धन्यवाद। हामीले पनि सायद त्यत्तिकै राम्रो मेयर नेपालमा जति पनि हुन्छ सबैले हर्क साम्पाङ सर जत्तिकै मेयर पाउनु भएको भए सायद नेपाल एकदमै सुन्दर शान्त राम्रो विकसित हुन्थ्यो होला है। सबैको सोचमा हर्क सरको जत्तिकै भावना होस्, हाम्रो इटहरीको मेयर सरसँग पनि त्यत्तिकै, मतलब जनतासँग जुन तरिकाले उहाँले कनेक्ट गरेर जुन तरिकाले यसरी गर्नुभएको छ, कामहरू गर्नुभएको छ, एकदमै यो भनेको कस्तो भन्दा एकदमै के भन्छ त्यसलाई, प्रेरणा, एकदमै सबैमा यस्तो प्रेरणा जाने एकदम सकारात्मक पोजिटिभ कुराहरू जुन प्रभाव भइरहेछ त्यो कुरा चाहिँ सबैमा जान्छ। एकदमै खुसी लागेको छ। उहाँ जस्तो देखेको थिएँ मैले मिडियामा त्यस्तै पाएँ है, एकदमै सिम्पल सादा जीवन है।
हजुर, एकदम साधारण सादकी है।
एकदमै हामीसँगै काम गरेर जानुभयो, अहिले एकदमै खुसी लाग्यो सर, त्यही हो।
हजुर, जस्तो अहिले सामाजिक सञ्जालहरूमा चाहिँ उहाँले यसरी ढुङ्गा बोक्नुहुन्छ, गिटी कुट्नुहुन्छ, झ्याम्पल हान्नुहुन्छ, खोला खोला कुद्नुहुन्छ भनेर चाहिँ कतिले अलिकति त्यो खालले पनि टिका टिप्पणीहरू गर्नुहुन्छ क्या।
हजुर हजुर।
त्यस तपाईँलाई चाहिँ के लाग्छ
कस्तो हो भने सर, त्यो कुरा भनेको चाहिँ अब हरेक राम्रो कुरा सँगसँगै नराम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा हुन्छ त्यही भएर राम्रो कुरा हुन्छ होइन सर। अब उहाँहरूकै त्यो टिका टिप्पणीले नै सरलाई अझै ऊर्जा आएको छ, अझै ऊर्जा आओस् भने ए मलाई यसो भनेछ म अझै राम्रो बेटर गरेर जान्छु भन्ने त्यो हिसाबले त्यो कुरालाई पोजिटिभ रूपले लिँदै पनि हर्क सर अगाडि बढ्नुहोस्। उहाँहरूसँग किन जुझ्नु जानु, कामले गरेर देखाउने हो नि होइन।
त्यो टिका टिप्पणी उहाँको लागि ऊर्जा?
त्यो कुरा गरी पनि रहनु भएको छ, ऊर्जा एकदमै त्यही तरिकाले लिनुहोस् भन्न चाहन्छु म। किनकि कति कुराहरू अब हामीले नदेखिसकेपछि उहाँको बारेमा त जे अड्कलबाजी गर्नु पनि पाइयो नि। जस्तै अब क्याम्पकै समस्याहरू उठाउनु पनि त्यो पोजिटिभ कुरै भन्छु है म चाहिँ, त्यसलाई नेगेटिभ लिँदिनँ। त्यहाँ भइरहेको त्यो कुराहरू उठाइदिनुहोस् भनेर अब जनताले त्यो कुरालाई अब एक्सपेक्ट गर्छ भने मेयरसँग त्यो कुरालाई ए के रहेछ भनेर उहाँले बुझेर त्यो कुरातिर गएर उहाँहरूसँग बात, उहाँहरूलाई जवाब दिनुभन्दा कामले गरेर देखाउनुहोस्, त्यही हो सर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, म त्यही भन्न चाहन्छु। उहाँहरूले कुल्ली देख्नुहुन्छ भने कुल्ली नै सही, आखिर उहाँ हाम्रो मेयर नै हो, धरानवासीको मेयर नै हो। अब उहाँ एकदमै जनतासँग रुच्ने, एकदमै न्यायप्रेमी, जनताहरूलाई माया गर्ने, जनता सँगसँगै काम गरेर सोच्ने, त्यो तरिकाले सोच्नुहुन्छ भने उहाँ त्यही तरिकाले, जे तरिकाले सोच्नुहोस् तपाईँहरू, राम्रो राम्रो फुललाई पनि नराम्रो देख्यो भने त त्यो नराम्रै हो नि त है। आखिर कमल त हिलैमा फुल्छ नि होइन सर, त्यही हो सर।
अहिले चाहिँ यहाँनिर चाहिँ यो मात्रै लाउने हाम्रो पर्पज चाहिँ, तर त्यो लाउँदा अब ड्याममै लायो भने खन्ने कसरी? अनि अहिले चाहिँ टाँड बनाउने, यसले यसरी पुरै ब्लकै गर्ने हो, यसले जालीले ब्लक गर्ने। भित्र चाहिँ यस्तो खिड्की रहन्छ क्या, खिड्की रहन्छ क्या, त्यो खिड्कीभित्र चाहिँ त्यो पछि त्यो पाइपको कामहरू हुन्छ। ए पाइपको त हुन्छ, पाइप त गइहाल्छ होइन, यहाँ त झुनेर आइहाल्छ नि, यता फ्याँक्छौँ नि हामी।
दर्शक महानुभाव, आज शनिबारको दिन सर्दुखोलामा जनसागर यति बेला हामी देखिरहेका छौँ। यति बेला उहाँले माइकिङ गर्दै हुनुहुन्छ ताकि हजुर
पानी आउँदैछ, हिजो पानी पानी भन्दै हामीले सङ्घर्ष गरेको, धरानेको भयो जिन्दगानी भन्दै सङ्घर्ष गरेको, त्यसले गर्दा गर्दै जाने नजाने।
दर्शक महानुभाव, यति बेला ग्याबिङ जाले लाउने क्रममा छ। जसरी अहिले तपाईँ यो श्रमदानमा सहभागी हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
तपाईँको अनुभव खुलेर, दिल खोलेर।
यो अत्यन्तै खुसी लाग्यो। सबैभन्दा सर्वप्रथम यसपालि 79 सालको यो जुन चुनावमा चाहिँ स्थानीय चुनावमा धरान उपमहानगरपालिका मेयरको लागि चाहिँ हर्क साम्पाङज्यूले चाहिँ जुन एउटा उद्देश्य लिएर आउनुभएको थियो, त्यो उद्देश्य जस्तो लिएर आउनुभयो त्यसरी नै जनताले चाहिँ एउटा आश्वासन र आशा लिएको थियो र जित्नुभयो। त जितेपछि त हामीले बोलेर मात्रै हुँदैन होइन, जुन हामीले पहिला वचन गरेका कुराहरू त अब काम गर्नु पर्यो भन्ने उद्देश्यले उहाँले मात्रै गरेर काम पनि होइन, यो त सर्वसाधारण जनताले गर्ने हो होइन। उहाँलाई त एउटा हामीले सपोर्टेड यसो गर्ने देखाउने हो। त्यसले गर्दाखेरि जुन लक्ष्य लिएको थियो र त्यो गरेको थियो त्यो कुराहरू आज प्रत्यक्ष ठाउँमा काम चलिरहँदाखेरि चाहिँ अति नै खुसी लाग्यो। र हामीले हेर्नुभन्दा पनि यसो एउटा दुईवटा ढुङ्गा उठाउँदाखेरि पनि केही अलिकति सहयोग हुन्छ कि भन्ने उद्देश्यले हामी यसरी गर्दैछौँ।
जसरी अहिले सामाजिक सञ्जालहरूमा चाहिँ उहाँलाई कुल्ली मेयर पनि भनिन्छ, उहाँ आफैले पनि भन्नुभएको छ होइन, म कुल्ली मेयरै हो। तपाईँको विचारमा चाहिँ के लाग्छ?
त्यो उहाँलाई जति उहाँको नकारात्मक सोच नेगेटिभ उस गर्नुभएको छ, उहाँले त्यो भएको नभएको कुराहरू गर्नु सान्दर्भिक हो। तर उहाँले जति नराम्रो शब्द नराम्रो सोच लिएर चाहिँ भन्नुभएको छ त्यति नै उहाँलाई पर्सनली उसमा चाहिँ उहाँको लागि चाहिँ राम्रो हुन्छ त्यो जस्तो लाग्छ। र उहाँलाई त्यसरी भन्दैमा उहाँ त्यो पदमा त्यो नराम्रो उसमा जाने होइन अवश्य पनि होइन। अहिले पनि उहाँ यहीँ देखिनुहुन्छ। हामी बरु अलिकति राम्रो लुगा लगाएको छौँ होला, उहाँ एकदमै ढुङ्गा बोकेर गिटी बोकेर होइन बालुवा सिमेन्ट बोकेको अवस्थामा उहाँको अहिले लाइभ पनि प्रत्यक्ष देखिरहेको छौँ। त्यसले कुनै के गर्ने होइन, मान्छेलाई काम सिद्धान्त विचार राम्रो हुनु पर्यो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद हजुर।
मेयर साहब हुनुहुन्छ उहाँ।
के अरे लु है, कहाँबाट आउनुभयो नि? धरानतिर। ए ठिक छ ल लु है। अब मैले सबैलाई दुःख दिएँ है।
उहाँ चाहिँ सिङ्गापुरे मेरो ससुरा हो,
अत्यन्त खुसी लाग्यो ल।
सिङ्गापुरे कुरो।
ए दाइ, ओ माइकिङ दाइ, फोटो खिचिहाल्नु पर्ने।
दर्शक महानुभाव, अहिले फोटो सेसन कार्यक्रम भइरहेको छ हाम्रा मेयर साहबसँग। आज शनिबार भएको कारणले गर्दा पनि होला सायदै हामी यो सर्दु खोलामा अत्यन्तै जना महासागर हामीले यहाँ देखिरहेका छौँ। र
एक सेकेन्ड।
मोरङ जिल्लाको सुन्दर हरैचा, मोरङ जिल्लाको सुन्दर हरैचाबाट पनि उहाँहरू श्रमको लागि र बोट बिरुवा लिएर आउनु भएको छ। उहाँहरूलाई पनि ताली दिनुहोस् है हजुर। अनि साथै यो बच्चाहरू चाहिँ खोलिराख्नु होला, भोलि काम गर्नेलाई चाहिन्छ, सहमति दिनु होला। तपाईँहरू श्रमदान गर्नु आउँछ, यो श्रम गर्नेलाई हो। यो चाहिँ यी छोडिदिएर जानु होला है हजुर।
सुन्दर हरैचाबाट पनि आउनु भएको रहेछ मोरङको
किनभने अब हामी त स्वतन्त्र हो, त्यस्तो गर्न जान्दैन, झोला बोकेर जान जान्दैन है।
वडा नम्बर 7मा, त्यहाँ पनि स्वतन्त्रबाट
उहाँ नि वडा अध्यक्ष बरसिंह मगर वडा अध्यक्ष स्वतन्त्रबाट जित्नु भएको।
उहाँको लागि हजुर दिन आएको छ। किन अनि तपाईँहरू सुन्दर हरैचाबाट आउनु भएको छ?
हामी पनि यहाँ काम सिक्न आएको, हर्क साम्पाङज्यूबाट केही काम सिकेर गरौँ भनेर
सुन्दर साथ चाहिँ स्वतन्त्रले जितेको हो कि वडा अध्यक्षमा।
कस्तो लाग्यो त यहाँको कामहरू हेर्दाखेरि तपाईँहरूलाई?
त्यसले गर्दाखेरि अस्तिदेखि हाम्रो चाहना थियो क्या यहाँ आउनलाई, यहाँ आउनु अस्तिदेखि हाम्रो चाहना थियो।
अविस्मरणीय छ।
त्यसले गर्दाखेरि आज हामी 60-65 जना सुन्दर हरैचा स्वतन्त्र नागरिक समाज सुन्दर हरैचा साथबाट हामी करिब करिब 65 जना जति आएको छौँ आज बोट बिरुवा लिएर यहाँ अध्यक्षज्यूसँग।
बोट बिरुवा फलफुलका बिरुवा लिएर।
वडा अध्यक्ष।
अध्यक्षज्यू नमस्कार।
हजुर हजुर नमस्कार।
अनि तपाईँहरू किन यस्तो सुन्दर हरैचाबाट यहाँसम्म आउनुभयो त?
अब यो के छ भने यो विकासको लहरको क्रममा यो हिजो जुन एउटा मानिसहरूको एउटा थिचोमिचो लगायत प्रफुल्ल रूपमा काम गर्ने मान्छेहरूको इच्छा चाहना हुँदाहुँदै पनि ती पार्टीका कुराहरूले गर्दाखेरि मान्छे पिल्सिएर पछाडि परेको हुँदाखेरि जुन एउटा स्वतन्त्र जुन मेयरज्यू हाम्रो आदरणीय धरान उपमहानगरपालिकाका हर्क साम्पाङज्यूले जुन एउटा विजय गर्नुभयो र धरानवासीले उहाँलाई चिनेर मत दिनुभएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँलाई पूर्व मेचीदेखि महाकाली मात्रै होइन, विभिन्न विदेशहरूमा नेपालीहरू जहाँ पुगेका छन् त्यहाँ सबै ठाउँमा उहाँको प्रशंसा, चर्चा, परिचर्चाहरू भएको कारणले गर्दाखेरि अब हामीले पनि यसरी निदाएर बस्नु हुँदैन। सुन्दर हरैचा नगरपालिका म स्वतन्त्र उम्मेदवारीको तर्फबाट वडाध्यक्ष भुवन सिंह मगर, अब हामी सबै एउटा टिम जानुपर्छ भनेर हामीले पनि आज निकै अगाडिदेखि जमर्को गर्दा गर्दै पनि आज विभिन्न समयको बावजुद हामी यहाँ आएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कुरा हामी अब यहाँ लगभग लगभग 62 जनाको एउटा टिम आएको छौँ। मसँग आउनेमा स्वतन्त्र नागरिक समाजका अगुवाईहरू र सबै सुन्दर हरैचा नगरपालिका वार्डका मेरा आदरणीय मैले मान्नुपर्ने दिदीबहिनी, दाजुभाइ, मेरा परम मित्र साथीहरू पनि आउनुभएको छ। हामीले 70वटा बिरुवाहरू लिएर आएका थियौँ। त्यसमा कटहर, आँप, अमला लगायतका बिरुवाहरू हामीले लिएर आएका थियौँ। त्यो बिरुवाहरू हामीले यसै जहाँ ठाउँ भेटिन्छ त्यहीँ रोप्ने यहाँको चलन भएको कारणले गर्दाखेरि हामीले यसै ठाउँमा त्यो बिरुवाहरूको वृक्षारोपण सबैले संयुक्त रूपमा वृक्षारोपण गरिसकेको कुरा यो म यहाँको यो पत्रकार मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। अब हामी यो श्रमदानको रूपमा चाहिँ हामी लगभग 1 घन्टा 30 मिनट हामी अब पुनः फेरि यहाँ सहयोग गर्नेछौँ र यो सहयोगले धरानवासीलाई, मेयरज्यूको कुरा नगरौँ, धरानवासीलाई केही सहयोग पुग्छ भन्ने हामीलाई लागेर पनि हामी यहाँ आएको कुरा म यो साथीहरूको जुन एउटा यो सञ्चार माध्यमबाट सबैलाई जानकारी होस् भन्नुको निमित्त म अरू साथी हो सबैजना सुतेर बस्ने दिन गए, अब सबैजना साथीहरू उठेर आउनुपर्छ।
अरूलाई पनि आउन प्रेरणा।
इच्छा चाहना अनुसार सबै मान्छे जाग्नुपर्छ, किनभनेदेखि यसरी घर घरबाट जाग्यौँ भनेदेखि अब विकास हुँदैन, मुखले मात्रै विकास हुने होइन, त्यसलाई काम गरेर देखाउनुपर्छ। त्यस कारणले गर्दा त्यो भावनात्मक रूपमा कुरा बुझेर हामी यहाँ आएको कुरा पनि यो सञ्चार माध्यमबाट सबैलाई जानकारी गराउन चाहन्छु। सबै साथीहरू उठौँ, सबै एकजुट हौँ, सबैले कसैलाई हेलाउचो नगरौँ, यो त्यो नभनिकन, सबै जात जाति नभनिकन सबैजना हामी एकजुट भएर यो नेपालको अहिले जुन यस्तो यो बदलिँदो परिस्थिति छ यसलाई आफ्नो हातमा लिने सबैले कोसिस गरौँ र सबैले बुझौँ, सबैले नेतृत्व लिने कोसिस गरौँ, सबैले अगाडि बढौँ र यो सहयोगमा सबैजना जुटौँ भनेर चाहिँ म यहाँ सबैलाई यो सञ्चार माध्यमबाट हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
अध्यक्षज्यू, जस्तो तपाईँले यहाँ आएर के के देख्नुभयो, के फिल गर्नुभयो र आफ्नो ठाउँमा तपाईँ त वडा अध्यक्ष जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, त्यो ठाउँमा चाहिँ तपाईँले यहाँको कुरालाई कसरी अगाडि बढाउने तपाईँको चाहिँ योजना छ त?
हजुर हजुर। अब यहाँ मैले के देखेँ भने एउटा पहिलो कुरो लिडरसिपमा भर पर्ने कुरा हो। लिडरसिप राम्रो भएको खण्डमा जुनसुकै काम पनि सफल हुनसक्छ भन्ने यो जुन एउटा धरान उपमहानगरपालिकाका मेयर जुन हर्क साम्पाङज्यूले एउटा नेतृत्व गर्नुभयो, आज त्यो नेतृत्वलाई पछ्याएर तपाईँ हामी यस ठाउँमा आएको कुरा सर्वविदितै छ। यसरी हरेक ठाउँहरूमा कुनै पनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका लगायतका यो गाउँपालिका लगायत वार्डहरूमा पनि नेतृत्वको ठुलो खाँचो पर्ने रहेछ। यो नेतृत्वलाई चाहिँ सही नेतृत्व निर्वाचित गर्नुपर्दो रहेछ भन्ने कुरो अबको यो निर्वाचन हुँदाखेरि सबै स्थानीयवासीले बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र यसलाई मैले के चाहन्छु भनेदेखि अब यो एउटा हामीले पाठ यहाँ के छ हामी सिक्न आएको कुरा हौँ। मान्छेको विचारहरू कस्तो छ, यहाँ कस्तै के गर्न आएका छन्, टिकटक मात्रै बनाउन आएका हुन् कि उहाँहरू, न यहाँ आफू फेमस हुनु मात्र आएका हुन् कि उहाँ आउनुभएको हो कि अथवा चाहिँ सहयोग गर्नु आउनुभएको हो त, यो कुरोहरू हामीले मध्यनजर राखेर पनि हामीले जान्छौँ। र हामीले केही सफा यो स्वच्छको लागि पनि हामीले प्रत्येक शनिबार हामीले सबै टोल विकास, नागरिक समाज र वार्ड मिलेर र त्यहाँको प्रशासनहरू मिलेर हामीले अगाडि बढाएका छौँ। अब हामी बिस्तारै रूपमा लाग्दैछौँ। अब यो के छ भने हिजो दलगत कुराले गर्दाखेरि काम गर्नु अलिकति गाह्रो छ। यसरी मान्छेहरू बाहिर फ्रिडम रूपमा निस्किने समय कम थियो र उहाँहरूलाई पार्टीका मिटिङहरू, गाउँको मिटिङहरू, त्यस पछाडि नगरका मिटिङ, विभिन्न मिटिङले भुल्याएको थियो। त्यो भुल्याएको कारणले गर्दाखेरि यो प्रत्यक्ष प्रतिनिधिहरू यहाँका निर्वाचित भएर जानुभएका उहाँहरू ठाउँ ठाउँमा नपुगेको हो भन्ने मलाई लाग्छ। तर जुन हर्क साम्पाङज्यूले यहाँ मेयरज्यूले यहाँ समय दिनुभएको छ, यो उहाँ स्वतन्त्र भएर दिनुभएको हो। यदि स्वतन्त्र नहुनुभएको भए उहाँले दिनु सक्नुहुन्थेन। त्यस कारणले गर्दा सबै मान्छेले के बुझ्नुपर्छ भनेदेखि अब आफ्नो स्थानीय निकायमा जति पनि प्रतिनिधिहरू यहाँले चुन्नुहुन्छ भने स्वतन्त्रलाई चाहिँ प्रमुख भूमिका निर्वाह दिनुपर्छ, उहाँले मात्रै काम गर्नु सक्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। जनताले भन्नुहुन्छ 5 वर्ष त कहाँ हराएको थिइस्, 5 वर्ष पछाडि आज त भोट माग्ने बेलामा आइस भन्छ। तर त्यो शब्द आज त्यो होइन। अब यो स्वतन्त्र नागरिक जो चाहिँ यहाँ उम्मेदवारी भएर विजय गराउनु भएको छ यहाँहरूले, उहाँले तपाईँको घर घर पुग्नेछ, तपाईँको व्यक्ति व्यक्तिसँग सम्बन्ध हुनेछ, कुनै पार्टीसँग सम्बन्ध। तर पार्टीको हो भने आज मैले अघि भनिसकेँ, वडा मिटिङ र चाहिँ अब त्यस पछाडि क्षेत्रको मिटिङ, गाउँको मिटिङ, कता हो कता उहाँ त्यतिको पार्टीकै काममा व्यस्त हुनाले सामाजिक नेताको निर्देशन हरेक कुराहरूले गर्दाखेरि त्यो उहाँहरू भेला हुन सक्नुहुन्न।
पार्टीकै काममा व्यस्त, नेताको निर्देशन।
त्यस कारणले गर्दा म यहाँलाई के अनुरोध गर्नु छ भने तपाईँले जे काम गर्नुभएको छ धरानवासीले यो एकदम योग्य र एकदम अविस्मरणीय छ। यसमा हामी सबैजना जुटौँ र आगामी दिनदेखि यसरी नै हामी लागेर हामी मिल्यौँ भने असम्भव केही छैन भन्ने कुरो चाहिँ यहाँ उहाँको एउटा योजना भिजन छ। त्यो कुरालाई चाहिँ हामी सबैले साथ सहयोग गरौँ र साथ सहयोग गरि नै रहेको छ, अझ बढीले गर्नुहोस् भन्ने कुरो म यहाँलाई अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
Thank you, खुसी लाग्यो दाइ। जय होस्।
कुन ठाउँ हो?